मत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्म प्रोज्झितकैतवः अत्र परमधर्म निरूपितः श्रीमद्भागवते भगवत पूज्यपाद महर्षि वेदव्यासेन भागवत ग्रन्थे प्रोज्झितकैतवः इति कपटलक्षणरहितः धर्मः प्रतिपादितः। अर्थात् श्रीमद्भागवत महापुराणमा कपट लक्षणले रहित भएको परम पवित्र धर्मको वर्णन गरिएको छ। अरे धर्ममा पनि कहीँ कपट हुन्छ र? You may have question. तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ।
तपाईँले के भन्नु?
धर्ममा कपट हुन्छ कि हुन्न भन्दा धर्ममा कपट हुन्छ नि त। धर्ममा के हुन्छ अरे? कपट हुन्छ। कस्तो धर्ममा कपट हुन्छ भन्दा हामीले भगवानलाई भजन गरेपछि भगवानबाट सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका, ओम जय जगदीश हरे। हे प्रभु, म हजुरलाई एउटा कोसा केरा चढाउँछु, यो लड्डु चढाउँछु, दक्षिणा चढाउँछु, भेटी चढाउँछु। प्रभु, यो दक्षिणा बापत हजुरले मलाई धन सम्पत्ति दिनुपर्छ। यसरी सशर्त के शर्त राखेर मान्छेले यदि भगवानको भक्ति आराधना गर्दछ भने त्यसलाई के भनिन्छ भन्दा कपटयुक्त धर्म भनिन्छ। हेर्नुहोस्,
त्यसलाई त राम्रो धर्म भनिँदैन।
तपाईँ चुप्प लाएर एकछिन सुन्नुपर्छ है, नभए फेरि बाहिर बसेर सुन्नुपर्छ, बोल्नै हुँदैन। चुप्प भजन गर्ने बेलामा बोल्ने, नभए नबोल्ने। सुन्नु त, एकदम बुझ्न पर्यो। के भनिन्छ अरे? भगवानलाई आराधना गरेर, भगवानको सेवा पूजा गरेर मैले हजुरलाई प्रभु यत्रो उपहार निवेदन गरेँ, हजुरले पनि मलाई दिनुहोस् भनेर हामीले माग्यौँ भनेदेखि त्यो मागेको धर्म भगवानलाई अर्चना पूजा गरेर हामीले त्यहाँबाट केही अपेक्षा गऱ्यौँ भनेदेखि त्यो निष्काम कर्म भएन के। निष्काम कर्मलाई के भनिन्छ? योग भनिन्छ, हैन? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोऽस्त्वकर्मणि। सत्सङ्ग गर्दाखेरिमा असङ्ग भएर, सम्झिनु होला, सत्सङ्ग गर्दाखेरिमा असङ्ग भएर, अनपेक्षित भएर, अपेक्षा नराखिकन यदि हामीले सत्सङ्ग गर्यौँ भनेदेखि, हामीले भगवत समाराधना गर्यौँ भनेदेखि त्यो अक्षय हुन्छ, त्यहाँबाट अक्षय आनन्द प्राप्ति हुन्छ। जस्तो मानौ मसँग एउटा ठुलो डालीमा अनेक प्रकारका मेवा मिष्ठान्न थिए। ती मेवा मिष्ठान्न मलाई तपाईँलाई सबै दिन मन लागेको थियो, तर तपाईँले त्यहाँबाट माग्ने बेलामा, पहिल्यै माग्ने बेलामा, आशीर्वाद माग्ने बेलामा के गर्नुभयो त भन्दाखेरिमा, हे गुरुदेव, मैले हजुरलाई यो दक्षिणा चढाएँ, मलाई भगवानलाई चढाएको एउटा लड्डु दिनु न भन्नुभयो।
बाँडेर।
म त्यो ढकियाभरि, म भनेको यहाँ उदाहरणको लागि भनेको, ढकियाभरि भएको मेवा मिष्टान्न अनेक प्रकारका चाहिँ नि 84 व्यञ्जन तपाईँलाई निवेदन गरौँला भनेर तयार भएर बसेको थिएँ। तपाईँले केवल एउटा लड्डु मात्रै माग्नुभयो भनेदेखि तपाईँले गरेको कर्मको फल के रहेछ त भन्दा एउटा लड्डु रहेछ। तर म त तपाईँलाई सर्वस्व दिन तयार थिएँ। जस्तो त्यस्तै हामीले भगवानलाई आराधना गर्दाखेरि हामीले छोटो छोटो कुरा सङ्कल्प गरेर प्रभु मलाई यो दिइबक्सियोस् भनेर सङ्कल्प गरेर भगवानको आराधना गऱ्यौँ भनेदेखि भगवानले जे सङ्कल्प हामीले गरेर भगवानको पूजा गर्छौँ त्यति मात्रै दिइबक्सिन्छ। तर निष्काम कर्मले हामीले भगवानको आराधना गऱ्यौँ भनेदेखि अकामः सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्तियोगेन यजेत परमं पुरुषं परम। केही अपेक्षा नगरिकन यदि भगवानको आराधना गरियो भनेदेखि भगवानले अकाम सर्वकामो वा, केही नचाहिकन भगवानको निष्काम भनेको अनपेक्षित भएर अकाम भएर सेवा गरियो भने भगवानले हामीलाई सर्वस्व दिनुहुन्छ। तर हामीले लिमिटेड एउटा माग राखेर, सीमित एउटा माग राखेर भगवानको आराधना गऱ्यौँ भने हामीले जति माग राख्छौँ भगवानले त्यति दिनुहुन्छ। त्यसैले बाठा भक्तहरूले के गर्छन् भन्दा अनपेक्षित भएर भगवानको आराधना गर्दछन्। त्यसरी आराधना गर्दा के हुन्छ त भन्दा निरन्तर भगवानको भक्ति गर्ने, तर थोरै कुरा नमाग्ने गर्दा भगवानको ध्यान चिन्तन र भक्ति गर्दा गर्दै भगवानमा भएका जति पनि गुणहरू हुन् नि ती सबै गुणहरू त्यो भक्तमा पनि सर्छन् के। भगवानमा भएको ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजां शशेषतः भगवत शब्द वाच्यानि बिना हेर गुणादिवी। भगवान कसलाई भनिन्छ अरे भन्दा ज्ञान शक्ति बल ऐश्वर्य। सानो नानीहरूले बाबुहरूले कण्ठ गर्नुपर्छ है। तपाईहरुले दिमागको पानामा लेखेर राख्नु होला भगवान भनेको के हो भनेर कसैले सोध्यो भने के भन्ने हामीले? दिमागको पानामा लेख्ने कसरी होला? सम्झिने के है, सम्झिने। भगवानको शब्दको अर्थ के त भन्दा ज्ञान। भगवान भनेको के हो भनेर कसैले सोध्यो भने सोध्छ नि त कसैले। हामी being the Hindu, being the modern man, हामीहरूले कसैले सोध्यो भने त त्यसको जस्टिफाई गर्नु पर्यो नि त, उत्तर दिनु पर्यो नि, हो कि होइन? त्यो भएर प्रष्टसँग यसरी सत्सङ्ग कथा सुन्न आउँदा फाइदा हुन्छ भन्ने पनि जान्नु पर्यो अब बाबु नानीहरूले है। सम्झिनु त भगवान भनेको के अरे, म भन्छु तपाईँहरूले सँगै भन्नु होला। ज्ञान, सबैजनाले भन्नु ज्ञान, खै भनेको सबैले सानो ठुला सबैले ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज।
भूत ज्ञान
कतिवटा भयो?
ऐश्वर्य छ।
पाँचवटा कि छवटा? हजुर ल फेरि है त, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, छवटा पुग्यो हैन। यी छवटा तत्त्व चाहिँ जसमा छ अनि नराम्रा कुरा जसमा छैन। नराम्रा कुरा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार पनि सबै त्यसैमा पर्छ।
ऐश्वर्य भनेको सुन्दरता होइन,
सुन्दरता भनेको त अलग चिज हो, ऐश्वर्य त्यसमा पर्छ।
ऐश्वर्य होइन,
सुन्दरता, सुन्दर सौन्दर्यता पनि ऐश्वर्यभित्र पर्छ। राम्रो प्रश्न, अहिले चाहिँ राम्रो प्रश्न गर्नुभयो हजुरले, ल ताली बजाउनु त, राम्रो प्रश्न गर्नुको कारण।
ऐश्वर्य भनेको राम्रो होइन, मैले पढेँ नि।
अब घरिघरि चाहिँ बोल्नु हुँदैन, सुन्नु त, घरिघरि चाहिँ बोल्नु हुन्न, हात उठाएर मात्रै बोल्नुपर्छ है। यी काम क्रोध आदि दुर्गुण चाहिँ भगवानमा हुँदैनन्। अनि भगवानमा के हुँदा रहेछन् भन्दा षड ऐश्वर्य चाहिँ हुँदा रहेछन्। यस्तो छवटा ऐश्वर्यले युक्त भएको
रूप र यौवन भएको
रूप र यौवन पनि भएको, यस्ता गुणले युक्त भएको चिरचित वस्तु विशिष्ट तत्त्वलाई भगवान भनिँदो रहेछ।
ऐश्वर्य भनिन्छ।
भगवान भनिँदो रहेछ। के भनिँदो रहेछ? भगवान भनेको यो छवटा गुणको समुदायलाई के भनिँदो रहेछ? भगवान भनिँदो रहेछ। ज्ञान, बल, शक्ति, वीर्य, ओज, तेज, यी समग्र सद्गुणहरूको एउटा समुदाय, एउटा मूर्तिमान स्वरूप, त्यसलाई के भनिँदो रहेछ? भगवान भनिँदो रहेछ।
ऐश्वर्य,
भयो, कण्ठ भयो? भयो नानीहरूलाई, बाबुहरूलाई भयो है त। ल अबदेखि कसैले सोध्यो भने तपाईँहरूले भन्न जान्नुभयो नि, नराम्रा गुण कति नभएको राम्रा सबै गुण भएको वस्तु नै भगवान हो भनिदिनु होला। कसैले भगवान भनेको के हो भनेर सोध्यो भने है।
ऐश्वर्य भनिदिने, ऐश्वर्य भन्ने
यसरी ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्दवाच्यानि बिना हेर गुणादेवी। यस्तो भगवानको निरन्तर चिन्तन गर्दा के हुन्छ त भन्दा हामीमा पनि ज्ञान, शक्ति, बल, ऐश्वर्य आदि गरिएका षड्गुणहरू चाहिँ वृद्धि भएर जान्छन्। अनि हाम्रा दुर्गुणहरू चाहिँ काम, क्रोध, लोभ, मोह चाहिँ बिस्तारै घट्दै घट्दै जान्छन्। अनि दुईटा चुम्बक दुईतिरबाट सानो पातलो एउटा फलामको पातोमा दुईतिरबाट चुम्बक घोटेको घोटे घोटेको घोटे गऱ्यो भने के हुन्छ? त्यो ल अफ फ्रिक्सन अनुसार त्यो फलाममा पनि चुम्बकीय गुण आउँछ है, त्यो फलाममा पनि चुम्बकीय गुण आउँछ।
हेर्नु
अब अर्को कुरा भनौँ हजुरहरूलाई, गुर्जो भन्ने थाहा छ होइन? गुर्जोको लहरो थाहा छ है, आकाश बेली थाहा छ नि है हजुरहरूलाई?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
त्यो आकाश बेलीको आफ्नै स्वाद हुँदैन, आफ्नै गुण हुँदैन अरे। त्यो आकाश बेलीलाई हामीले निमको बुटा लगाइदियौँ भने के हुन्छ?
निम
निमको जस्तै गुण हुन्छ उसमा। निमको बुटोमा आकाश बेली लगाइयो भने त्यो आकाश बेलीमा निमको गुण सर्छ।
अमलाको बुटामा आकाश बेली लगायौँ भने त्यो अमलाका बुटामा भएको आकाश बेलीमा वा गुर्जोमा अमलाको गुण आउँछ। जस्तो त्यस्तै हाम्रो मनलाई पनि भगवानमा लगाएको लगाइ गऱ्यौँ, चिन्तन गऱ्यौँ भने यो मनलाई भगवानमा लगाइदियौँ भने भगवानमा भएको गुण आउँछ। अनि दुर्जनहरूमा लगाइदियौँ भने दुर्जनमा भएको गुण आउँछ। आउँछ नि, हजुरहरूले प्र्याक्टिकल्ली कुरा सुन्नुभयो नि। त्यसैले यो मनलाई शुद्ध बनाउनको लागि, यो मनलाई पवित्र भगवान जस्तै बनाउनलाई के गर्नुपर्ने रहेछ त भन्दा बारम्बार भगवानको चिन्तन गर्नुपर्ने रहेछ, भगवानको मन्त्र जप गर्नुपर्ने रहेछ। अनि त्यो मन्त्र कहाँबाट जप्ने होला, कसरी पाइन्छ भन्दा हेर्नु, अगुल्टो बलेको अगुल्टोले के गर्छ अरे?
ए त्यो त
आगो बाल्छ होइन? नबलेका दाउरा यत्तिकै ठोसेर बल्छ त बल्दैन नि, तर बलेको अगुल्टो ठोस्यो भनेदेखि त्यहाँबाट आगो बल्छ, हो कि होइन?
झिल्का पर्छ।
बल्छ है। अँ भन्नु न आमाहरूले, उहाँले मात्रै बुझ्या हो, उहाँ अघि बस्नु दाइले मात्रै बुझेको हो कुरा।
प्रतिनिधित्व गरेर भनेर चाहिँ भन्नुभयो अगाडि। प्रतिनिधित्व गर्नुभयो।
कि हजुरहरूको विमति छ भने भएन, हुन्न भन्नु पर्यो। बोले श्री कृष्णचन्द्र भगवानको। त अब अघि मैले एउटा दुईटा उदाहरण दिएँ हजुरलाई। एउटा चाहिँ आकाश बेली होइन, बुटामा कुनै पनि वृक्ष विशेषमा लगाएको आकाश बेलीमा वा गुर्जामा त्यो वृक्षको जस्तो गुण हो, जस्तो औषधीय तत्त्व हो, त्यो आकाश बेलीमा वा गुर्जामा पनि सर्छ। अनि अर्को पनि कुरा भने, पातलो फलामको पातालाई चुम्बकले रगटेको रगटे गर्यो भने त्यो फलामका पातामा पनि चुम्बकको गुण हुन्छ, अनि फलामका अरू टुक्राहरूलाई त्यो फलामले पनि समाउँछ, आकर्षण गर्छ। अब यो दुईटा उदाहरणलाई कसरी बुझाउन खोजेको त भन्दा, हाम्रो शरीर यो फलाम जस्तो भए पनि, भगवान चुम्बक जस्तो भए पनि, हामीले बारम्बार भगवानको नाम उच्चारण गर्यौँ, मन्त्र जपिराख्यौँ जपिराख्यौँ भने त्यो चुम्बक रूपी भगवानमा भएको शक्ति फलाम रूपी मान्छेमा पनि सर्छ।
सर्छ।
हाकिम साहब कुरा बुझियो नि है। ल हेर्नु, मैले अघि एउटा श्लोकको उदाहरण गरेको थिएँ, मान्छेमा सरलता भएन भनेदेखि आध्यात्मिक वृद्धि हुँदैन भनेर। हामीले सरलाई, हाम्रो यो नगरपालिकाका प्रमुख हुनुहुन्छ, यदि रजोगुण तमोगुण हुने हो भनेदेखि कुर्सी नभइकन बस्दिनँ भन्ने पनि हुन्छ नि त होइन? भनेको मान्छेमा त्यस्तो भाव पनि हामीले धेरैमा देखेका छौँ। त्यो सरल स्वभावले गर्दा हजुरहरूसँगै अगाडि बस्नु भएको छ। यो के हो त भन्दा आध्यात्मिक उन्नतिका लागि पहिलो हामीमा हुनुपर्ने पहिलो सम्पत्ति भनेको के हो भन्दा सरलता हो। यो सरल स्वरूप भएन भनेदेखि, यो मैले एउटा श्लोकको व्याख्या गर्न खोज्दै थिएँ अघि, धर्मप्रोजितकैतवः धर्मप्रोजितकैतवोत्र परमो निर्मत्सराणाम सताम, सताम भनेको ज्ञानी नाम, निर्मत्सराणाम भनेको मात्सर्य गुणले रहित भएका। त्यो मत्सरता भनेको के हो त भन्दा म जस्तो कोही छैन भनेर हामीहरूले यदि सम्झ्यौँ भनेदेखि, ए म ठुलो बडो मान्छे, म त कति ठाउँमा कार्यक्रममा जानुपर्छ भनेर चञ्चल स्वभाव गऱ्यौँ भनेदेखि त्यस्तो व्यक्तिले आध्यात्मिक जुन गुण रहस्य ज्ञान हो त्यो ज्ञान एकछिन यसो उपस्थित भयो, मलाई फुर्सद छैन भन्यो हिँड्यो, अनि तत्त्व शास्त्रमा भएको तत्त्व बुझ्न पाइँदैन।
मात्तिएका।
तर त्यो स्वभाव हामीले सरल स्वभावलाई विकास गऱ्यौँ र साँच्चीकै आध्यात्मिक उन्नति चाहन्छौँ भनेदेखि।
सर दिवता त्यो।